बनेपा भन्ने ठाउँमा 5 घन्टाको बाटो, एउटा त्यहाँ गाउँको तामाङ दाउरा बेचेर आउन लागेको थियो, साथी लिएर आमाले पठाउनु भएको। त्यो अवस्थामा पर पिपलका रुखा लगेर अब भिन्न हुने सुरु गरेछन्। दाईहरूले आफू देखा पर्न सकेनन्, भाउजूहरूलाई ऐसारेछन्। एउटीले 5 दिन, एउटीले 4 दिन बेग्लै पकाएर खाए। अब हेर्नुहोस् है, दाईहरू बोल्दैनन्। अनि भिनाजु अलिकति जान्ने सुन्ने दुई चारजना भलाद्मीहरू त्यहाँ टोलका बसेर अलिक ठुला खाली। अब भलाद्मी त के भन्नु, हुक्का तानेर बस्थे। मुखो आओस् नआओस्, तिनै मान्ने बुन्नेलाई यसो राखेर ल किन भिन्न हुन खोजे क्या, छोरा बोल्दैनन् भने त्यहाँ जोडे। मेरा भिनाजुले चाहिँ मरेर गए पनि अहिले कुरो आउँदो रहेछ, दुःखको कुरो। ल ऊ भयो पर पिप्ला रुखमा अब यो मन्दिरमा त्यहाँ चौरमा बाबु यता आइज भने के अरे के भिनाजुले केही दिन पो आँट्यो होला नि, गइयो होइन रहेछ। के भनौँ भने अब खानुपर्ने बेसकन तर्छ र त्यो स्वाठै लुँड्याएर अलि डाँडे स्वभावका हुनुहुन्थ्यो। ए तँ सक्दैनस् है, तँ रोगी, यी बुढाबुढी पाल्न पनि सक्दैनस्, तेरा श्रीमती ससुराली गइस भने नि एक मान चामल पकाएर खान दिन नसक्ने अवस्था, तेरा भाग्यले एउटी राणी आइमाई छोरी बिहे गरियो बाबु, तेरै दुईजना पाल्न सक्दैनस्, बाबुआमापट्टि बस्छु पनि नभन्, बाआमाले बस्छु यदि भनेछन् भने पनि सक्दिनँ भन् है। त्यसो उहाँ भन्ने, नत्र खाँदा नि झप्पो भने। गाह्रो। अब म सक्दिनँ भनौँ भने यिनीहरूले पिट्ने भए। हुन्छ भने उहाँबाट त आएँ नि। अलिक पर 5 मिनट पर पिप्ला रुखा चौराड यिनीहरूले सिकाएको कुरो बुझ्दै आएँ। यहाँबाट पर्साबाट आएर यहाँ दलौन झिक्या गर्थ्यो, दलौना अब 10-15 जना छन्। अनि बस्यो, आमाका छेउमा आएर टुप्रुक्क बस्यो। 14 वर्ष बिहे गरिसकेका छ। अनिखेर बसेँ, भलाद्मीहरू अलिकति जान्ने सुन्ने के भन्यो भने, ए अब तिमीहरू जैर्यौ, मुखा पर्न सकेनौ, स्वास्नीलाई ऐसार्यौ होइन, भिन्न हुन खोज्या हो भने त्यहाँ बुढा पाकाहरूले। अनिखेर हो रहेछ, होइन भनेदेखि आफ्नो स्वास्नी अगाडि ल्याउँदा हो नि, यो आमाले पकाएको ढेँडो किन छोडेर तिमीहरू बेग्लै पकाएर खाएका भन्नु पर्यो नि। यी चोरहरू देखा पर्न सकेनन्, स्वास्नीलाई ऐसारे भने। भनेपछि अनि मेरा आमालाई सबभन्दा मान्ने गुन्ने प्रधान पञ्च भएका मेरा एउटा बा जेठा बुढा सन्तान, अब हाम्रो त नौ भाइको सन्तान, बुढाले अनिखेर, ए भाउजू, तपाईँलाई अब कोपट्टि बस्नु मन छ त भन्नुभयो बुढा पाकाले। अनि ए बाबु, मैले पकाएको ढेँडो छोडेर एउटले 5 दिन भयो, एउटले 4 दिन भयो, अब यही सानो छ, यसलाई पनि छोडेदेखि यसको गति के होला भनेर आमाले यसो तान्नुभयो। आमाका काखा म पनि रुने, आमा नि रुने। अब हो त हेर्नुहोस् है, भने त्यस्ता अवस्थाका बाबुआमा पालेर पितृका धर्मले अहिले मेरा बाआमाले आशीर्वाद दिएछ।
नमस्कार।
42 वर्ष भयो मेरा बाआमा बितेको, 27 दिनको अहिपछि 42 वर्ष भयो। बाउले उहाँ चुरोट खाँदा सिकाएको, खेतीमा जाँदा चट्ट यो झुलो थियो नि, अब बुवाहरू जान थियो होला, ककटे कोरेर बाले सिकाउनु हो खेतीमा जाँदा तान बेसकन भने बा यो चाहिँ खान्न।
ठिक छ, मेरो
छोराले एउटा कुरो अमल गर्नुपर्छ। पढ्न।